हेलो एन्ड नमस्ते। आज शनिबारको दिन हामी निस्किन लाग्छौँ है। कहाँ गइन्छ अब? यहाँ यताबाट चाहिँ कुशलको घर गइन्छ, त्यहाँबाट चाहिँ कता गइन्छ भन्ने कुरा चाहिँ थाहा छैन है। भयो सागर चाहिँ अब फिर्के खोला घरहरू भत्काइदिएको छ है। पोखरा इन्जिनियर कलेज हो, पुरै भत्काइएछ। यता नि यस्तो भएको छ है, पुरै चार पाँचवटा घर गर्छ यताको, मजाले पुरै भत्किएछ। पोखराको घाममा घिरौँलाको छाङमुनि एकजना व्यक्ति यसरी बस्दै हेर्नुहोस् दर्शकबिनहरू, पोखराको गर्मीले
छाङमुनि हावा खाँदै
लास्ट गर्मी, जाम न जाम।
ओके फर्काइन हेर्ने गोप्रेलाई त्यो मैले फालिदिन्छु के अरे।
तालु
खोला जान्छु, खोलातिर जाउँ के। त्यो त माछा मार्ने हिँडे जस्तो देखियो त,
ओके
बल्छी खेल्न हिँडे जस्तो देखियो।
रेनकोट भर्यो हिँड्यो, तर वाइल्ड गर्मी छ यार। अया अब कहाँ जाने भनेर सोध्ने हो।
कहाँ जाने, कहाँ जाने? त्यहाँ आएको खाइ भनेको यस्तो गोप्रे छ, क्याट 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 आवाज आयो होइन।
अँ अँ अँ
अनि फेरि अगाडि लगाएँ, क्याट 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 आइराख्यो कि, अनि यति त पुरै छिरेछ भित्र।
पाङ्रामा।
अँ के यो टाल्न पर्छ होला यार, हावा गइरहेको क्या यहाँबाट।
लिक्विड छैन, पर्दैन दोस्त।
लिक्विड छ
सो आज चाहिँ हामी गफ गर्दा गर्दा चाहिँ लास्टमा यता पुरुन्चोर माथितिरको एउटा कुनै गाउँ गएर चाहिँ एउटा भाले ल्याएर चाहिँ कुशलकोमा पकाएर खाने प्लान भएको छ आज। यो प्लान चाहिँ हाम्रो मान्यज्यू कुशल अधिकारीले बनाउनु भएको हो। के भएछ रे?
यहाँ टेक त दोस्त आऊ।
कि माछा लर खाने हो
कहाँ रन्केको त नि बोलाउँदा बोलाउँदै।
कहाँ त्यो राम्रोसँग बोलाउनु पऱ्यो नि, मनमा नै बोलाएर कहाँ हुन्छ। सो गाइज फाइनल्ली चाहिँ हामी अब अफिसियल रूपमा चाहिँ निस्केका छौँ। अब माथि कता अरे?
गाउँतिर। अब आज गाउँतिरको भाइब्स लिन हिँड्दैछौँ हामी।
अँ
अब गाउँतिरको अर्ग्यानिक तरकारी फलफुल के के भेटिन्छ सब लिएर आइन्छ।
सब लिएर आइन्छ होइन आज? अँ
बेलुका मजाले एक ठाउँमा बसेर पकाएर खाइन्छ।
हो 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 हो। सो अहिले चाहिँ हामी यो मोहरिया टोल भन्ने ठाउँमा आइपुगेछौँ। अब यताबाट माथि पुरुन्चोरतिर गएर चाहिँ एउटा लोकल गाउँतिर खोजेर चाहिँ हामी माथि जान्छौँ। अधिकारी भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। हिँड्न साथ पाङ्राले धोका दियो क्या अरे, पाङ्राले नि टायरले, टायर एउटै हो, मिलाएर बुझ्नु होला। सो अहिले चाहिँ हामी ठ्याक्कै के सिग्नल आयो?
पानी खाने
है
पानी खाऊँ न त,
लास्टै तिर्खा लास्टको
गौत लिएर साहब भाइ चिसो लिएर आउनु,
छ चेन्ज। चिसो होइन, नर्मल बाहिरको ल्याइछ, बाहिरको ल्याइछ, बाहिरको।
बाहिरको चिसो के। सो अहिले चाहिँ हामी यो ठ्याक्क लामाचौरबाट माथितिर लागेका छौँ, पुरुन्चोर जाने बाटोतिर। थोरै 10 मिनट जतिमा हामी पुरुन्चोर गाउँ पुगिन्छ। त्यसपछि त्यहाँबाट चाहिँ माथिको गाउँ गइन्छ होइन आज?
हजुर प्लान त त्यही छ, हेरौँ, let's see.
Let's see है त। अब एक्सप्लोरै हुने भयो आज गाउँहरूको है। कुन गाउँ गइन्छ थाहा छैन, गाउँ गएर के के गरिन्छ त्यो पनि थाहा छैन। आज अब शनिबारको दिन हामी तिन दाजुभाइ भएर चाहिँ अब एक्सप्लोर गर्नु सक्यो।
कस्तो तिर्खा लाग्थ्यो हेर मलाई,
के हो त नि, आधी मात्रै ल्याइस क्या पानी,
सरले आदि तिमी त खान मिल्दैन है।
लास्टै तिर्खा लाग्थ्यो कि,
किन हान्न मिल्ने? म पानी खाइन्जेल चाहिँ तपाईँहरू आकाश हेर्दै गर्नु है।
यो क्याफेमा म दिन आउँछु अब
त्यस्तो तिर्खा लाग्यो। मैले त्यसै बाइक रोकेको होइन कि।
गर्मी हेर्न कस्तो हाने।
ल मैले खाएँ, अब फेरि मलाई नै हेर्नु होला।
गएर मुलको पानी खानुपर्छ भोटेर बाटोमा,
ल के गर्यो
मुलको पानी भरेर खानुपर्छ बाटोमा।
खाइस, के गरिन्छ नै थाहा छैन कि आज।
एउटा तलास छ गाउँको, एउटा तलास छ त्यो गाउँको।
अँ तलास, कुन गाउँको तलास छ नि थाहा छैन।
गाउँको तलास।
यताबाट स्योरै हो भनेपछि काम भनौँ त्यहाँ ऊ त्यहाँ बालाई सोधौँ न होइन।
सियोरै हो।
हाम्रो आज डेस्टिनेसनै थाहा छैन है, बल्ल थाहा हुँदैछ, खोज्दैछौँ।
यहाँ कुरा
अब यहाँ एउटा जक्सन भेटिएको छ हाम्रो हजुरबाहरूको है। अब यहाँहरूलाई सोध्नेछौँ हामी।
दाजु यता लोकल भाले कुन गाउँमा पाइयो आउनु?
जे होस् एउटा कुनै गाउँ छ यता माथि, कतै यता माथितिर कता छ नि
गाउँ त ठुलो छ कि महेन्द्रपुर जस्तो छ। यता भुर्जुङ खोलातिर, भुर्जुङ खोला
त्यो घुर्जुङ खोलाबाट कहाँ माथि एउटा गाउँ छ अरे त? घुर्जुङ खोलाबाट माथि के हो गाउँ छ अरे त एउटा?
माथि कति गाउँ छ,
कति छन् कतिखेर गाउँ अब
गुरुङ गाउँ छ अरे, गुरुङ गाउँ।
एउटा, कुन जाँदा ठिक होला?
गुरुङ गाउँ त धेरै छ कि
हुन्छ नि। भुर्जुङ खोला माथिको खादरचुन गाउँ भयो, उता माथि चौर छ, उता माथि के छ
धेरै गाउँ छ।
त्यहाँ पाइन्छ होइन लोकल भालेहरू?
पाइन्छ नि त्यो त।
हामीलाई कति बेर लाग्छ वहाँ पुग्न?
तपाईँको यहाँबाट 7-8 किलोमिटर हो।
होइन, भुर्जुङ खोला त यहाँबाट 5 किलोमिटर हो।
घुर्जुङ खोला त गइरहेको ठाउँ हो।
हो, भुर्जुङ खोला 5 किलोमिटर हो।
चौर सौर जाने भए,
अब त्यहाँबाट तपाईँ उता कति जाने हो त्यो तपाईँहरूमा भर पर्ने हो।
चौर भरभरी करुवा जाने भए अब त्यहाँमा
एउटा जे होस् तिमीहरू जाऊ भन्ने एउटा जस्तो कुन ठाउँ छ?
कुन गाउँ जान ठिक होला हामीले?
चौरतिर जानु न, त्यता के अरे
चौरतिर ठिक हुन्छ, तपाईँ भुर्जुङ खोला जानुहोस्, त्यही
चौरा।
भुर्दुङ खोला कटेर चौर भन्ने ठाउँमा जानु।
जहाँसम्म पक्की बाटो छ नि त्यो भुर्जुङ खोला, त्यहाँबाट कच्ची बाटो अलिकति सुरु हुन्छ।
हजुर। अँ ए
पहिला त एकचोटि पिच भएको, अहिले पुरै।
ए भनेपछि चौरा भन्ने ठाउँ जाँदा ठिक हुन्छ।
चौरमा के अरे भाले
तपाईँ लोकल कुखुराहरू पाउनुहुन्छ त्यहीँ, भुर्जुङ खोला पनि पाउनुहुन्छ लोकल खोज्नु भने त।
ए अँ
भुर्दुङ खोला अलि महँगै जस्तो पर्छ चौरतिर।
हामी माथि यसो गाउँतिर नि एकछिन बसौँ भनेर हो।
हामी गाउँै जान हुन्छ, गाउँै जान्छौँ।
त्यहाँ गएर सोध्दै गयो भने चौरो जानु, चौरो त अर्को गाउँ देखाइदिन्छ नि, त्यहाँबाट फेरि अर्को देखाइदिन्छ, मिश्रा जाने भए त्यहाँबाट फेरि अझ उता जानु।
ए
बाइक जान्छ सबै गाउँमा,
भुर्दुङ खोला त 3 मिटर के 3 किलोमिटर होला।
हजुर।
नत्र अलिअलि हिँडौँला नि त।
हिँडौँला नि त गाउँतिर।
अलिअलि त हिँड्नु नि, के भएर तातो पानीभन्दा उता माथि उसमा जान्छ।
1-1.5 घन्टा त हामी बढी हिँडिन्छ। ए
अनि यसो राख्नु र अनि त्यता यताको जस्तो गर्मी हुँदैन।
अँ
त्यही त। हस्, धन्यवाद है हजुरहरूलाई। ल,
हस्, हामी यहीँ सृजना चोकदेखि हो।
कहाँबाट आउनु?
जाने कुरा चाहिँ भएको छ चौरा गाउँमा। बाटो चाहिँ यस्तै छ, अलिअलि ग्राभल टाइपको छ। यता बिचमा चाहिँ यताबाट माथि चाहिँ यता घरे खर्क भन्ने ठाउँ पनि रहेछ, त्यहाँ नि होमस्टेहरू त रहेछ टन्नै। सो यता चाहिँ मेरो फर्स्ट टाइम हो, अहिलेसम्म आएको छैन, यो बाटो नै आएको छैन, ठाउँ त परेको कुरा। चौरा भन्ने गाउँ चाहिँ अब हाम्रो डेस्टिनेसन भएको छ। शीतलो भइसकेको छ गाउँको नजिक आउँदाखेरि है,
वेदरै छुट्टै भयो।
छुट्टै भएको छ त नि यार। वहाँ त्यस्तो गर्मी थियो, यहाँ घाम लाग्यो पनि चिसो भएको छ कि।
अनि
ए यता चाहिँ, ए यता तातो पानी
तातो पानी रिटर्न
यहाँबाट कति टाढा हो नि तातो पानी? यहाँबाट कति टाढा हो तातो पानी?
कति मिनट
5 मिनट।
5 मिनट
तातो पानी? सो this is Chaura गाउँ है, यस्तो छ है, दामी छ गाउँको भाइब्स। This is Gurung गाउँ है, बवाल छ बवाल।
सब खाली
हामी एक्सप्लोर गर्दा गर्दा यो नयाँ ठाउँ आइपुगेछौँ, this is Chaura गाउँ। सो हामी चाहिँ अहिले बाइक राखेर चाहिँ यता चौरा गाउँको वरिपरि गल्ली गल्ली यसो हेर्दै हिँडिरहेको छौँ है। नोटिस बोर्ड छ, बवाल छ गाउँ, तर सानसानै रहेछ, त्यस्तो ठुलो नरहेछ। ल हामी हिँड्दैछौँ, अरू अपडेट गराउँदै गरौँला है त। ल
लोकल कुखुरा भालेहरू पाइँदैन? भाले
भ्लग नगर्दा धेरै
यहीँ गाउँ आएको कि
हामी त घुम्दै घुम्दै आएको,
राम्रो रहेछ पुरा। मान्छे रहेछ गाउँमा कोही नै छ?
यस्तो राम्रो छ,
सबै ढोका लाग्छ त उता उता त।
कामको बेला आयो नि त बाबु।
ए जाने होला हामी।
जाने हो दिदी।
पोखरै ल।
सो हामी चौरा गाउँबाट फर्कियौँ, भाले पाइएन। कुशल, हाम्रो कुशल भाइ निराश छ।
भालेको नाममा कुशल मात्रै पाइयो। भालेको नाममा त्यही एउटा अगाडि छ, त्यही पाइयो।
पाइयो, कुशल अधिकारीज्यू मात्र पाइयो भालेको नाममा। फाइनल्ली हामीले यहाँ लोकल भाले पाएको छौँ है, लोकल भाले पाएको छौँ हामी भर्खरै। यहाँ समात्ने कुरा हुँदैछ।
यस्तो बाटो हुन्छ सकिन्न कि सागर?
होइन, त्यो पस्ने ठाउँ हो, छोडिदिनु बरु। यो पस्ने ठाउँ छ यहाँ, आफै पस्छ।
यसरी गरेर हामी भाले खाँदैछौँ है।
हामीले सकिएन है लोकल भाले हन्ट हान्न।
आउँछ आउँछ, यता आउँछ एकछिनमा।
दिदीले समाइदिनुहुन्छ कि?
ठ्याक्क यो कुरुन्चोरको कसरी भन्ने ठाउँमा चाहिँ फाइनल्ली यहाँ सोद्धा सोद्धा हामीले भाले पाइयो।
हराउँछ यार भाले त गायब भयो। ओमा गयो दिदी।
भाग्यो थाहा पाउँछ कि भालेले छोप्न लाग्यो।
के छ, सकिएन भाले समाउनु?
उही रेनकोट लाएर सकिएन।
अब पुरै यस्तो बढी देखाएर भाले समाइन्छ।
अनि ल
बाबु बाबु हौ, त्यो खोज्नु पस्छ हौ।
भाग्यो भाग्यो झन् भाग्यो। नहान्नु दाइ नहान्नु।
ल है ल
केटा कुशल
उता कहाँ गयो अँध्यारोमा हामी।
ल है ल।
ओ
ए
यो होइन, अर्को
अर्को रहेछ नि त, यो होइन नि त।
आयो।
ए हातबाट फुस्कियो यार,
भागै भाग्यो।
हातबाट फुस्कियो के? ब्याट त हातले हानेर भाग्यो यार।
अब नजानु, नचिन्नेहरू यता बस्नु। ऊ गयो त्यो त अब आइज ल। आ आ
ल है, रमाइलो हुँदैछ। यसरी हामी यहाँ भाले समाएर खानाको लागि सङ्घर्ष है गाइज।
सुतेको समाउनु लागिरहेको म त फेरि।
ल
हो ल
ल है ल, पायो पायो पायो।
ए म लडेको यार, घुँडामा लाग्यो मेरो।
ल
खै ल्याउनु त टाउको
ए लडेको सागर म। एउटा फोटो खिचौँ पख, फोटो खिच्न
नसकिँदो रहेछ
के झिक्नु भएको त?
त्यो यस्तो सिर हो क्या। पख्नु, एउटा फोटो खिचिदिनु न हाम्रो है।
जानु।
यहीँबाटै खिच्नु भयो होइन?
उता बसेर
ल है, फाइनल्ली हामीले लोकल भाले हन्ट भइसकेको छ यसरी है।
यसरी प्याट्टै हानिदिउँ
ऊ त पछाडि मार्नु
अब यहाँ बनाएर चाहिँ
जाऊँ ल। तस्तिरसम्म म भ्याक्क हान्छु सागर।
काटिन्छ नि झ्याक्क हानेर त
यहाँ काटिन्छ,
रगत लाउँछ यहाँले के यहाँ काट्छ त्यो कपडा भएर रगत लाउँछ कि छोड्न आउँछ।
अनि त्यसो हाम्रो काटिनु होला।
लाउँछ त नि।
च्याप्पै समाउनु पर्छ।
यहाँ काटकुट कार्यक्रम हुँदैछ है हाम्रो।
पहेँलो समात च्याप्पै।
यसरी काट्छस्
लुगा बिग्रेला ऊ रगत धोइहाल्नु।
कहाँ?
ओ
एउटा छिटो
कहाँ
ल लोकल पारामा अब लोकल भाइसमा हामी खाँदैछौँ आज।
पानी तात्यो होला है।
फाइनली प्लान सक्सेस भएको छ हाम्रो है। के प्लान थियो, के भइरहेको थियो जस्तो भएको थियो, तर सक्सेस भएको छ। काठको यस्तो ठाउँ छ यता। ल है, यो चाहिँ कसरी भन्ने ठाउँ लामाचौरको है।
पुरै भिज्यो नि। समाएको भिडियो नि खिच्यौ।
ए सब छ सब।
पुरै लडेर त्यहाँ मान्छे यहाँ सुतेर समाएको।
यो त सुतेको यहाँ पुरै यार।
म भएर भित्र छिरेको नि डराएर
यहाँ यस्तो एउटा दुईवटा हातले
तपाईँको दुईचोटि फुत्कियो,
ओके
दुईचोटि हात एउटा दुईवटा हातले समाउनु पाएन, एउटा हातले गर्दा
ओ एउटा हातले गर्दा भाट्टियो त।
यहाँबाट फुत्कियो भए त्यो सामान सकिन्थेन सागर।
म त्यहाँ कुनाएको त मा भाट्टै छुटेर आयो यार। यो त लडेको सामान एउटा
नलडे भए मैले समाउनु सक्थिनँ कि,
यहाँ फुत्काइसकेको थियो।
कहाँ सक्नु, लडे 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 भाडे समाइयो
फुत्किसकेको थियो।
एउटा भाले समाउन यार लडेर यार।
यार।
1 2 3 4 5 जना
लास्टमा मै देखेर भित्र छिरेको होइन, म यस्तरी हेरेको त्यो अगाडि अगाडि आएर भित्र छिरेको।
एक्लै समाउँथ्यो त भित्र सक्थेन त।
के चाहिँ अब यहीँ
नलहडेको भए त
पानी तातेको छैन र?
दिदीले यहीँ बनाइदिन्छु भन्नुभएछ भाले चाहिँ, पानी तात्दैछ,
पानी तातेको छैन।
लोकल भाइले खुब लखर्थ्यो, अझै लख्नु पऱ्यो।
अँ
भुत्ला भुत्ली गर्छ,
सबले कुकुर तान्नु मन लाग्छ, तान्नुहोस्।
ल ऊ त्यसले पनि तान्छ दाइ।
बिस्तारै तान नि फेरि
अँ
दुख्छ
मैले त बनाइरहेको छु घरतिर।
दुख्छ कि फेरि त्यसले।
थाहा पनि हो।
तिहार बनाइदिनु पर्छ।
प्लास्टिकमा हालिदिन्छु।
म चाहिँ बुढीसँग है।
भोक लाग्यो?
ए बुढीसँग बोल्दैछ है कुशल चाहिँ।
अहिले भयो भर्खर हामी खाजा खाएर निस्केको।
टक्क के खाइस् खान्छ एक्लै एक्लै? के खाइस्?
त्यो चाउमिन खाएको थियो उता त्यहीँ ठुलो मम्मीको घरभन्दा यतापट्टि ठुलो बागा।
कहाँ? सानो भएको बुढीलाई ऊ कति देखाउँदैछ है,
ब्याग।
मिठो हुन्छ है।
कुखुरा काट्यो है, भर्खर कुखुरा भुत्लाएर सकेर आएको। त्यहाँदेखि दिदीले गर्दै हुनुहुन्छ।
कस्तो हुँदो रहेछ त मासु, कस्तो होला जस्तो?
मासु चाहिँ एकदम टेस्टी, लाइक कालिजभन्दा एक स्टेप तल।
यो प्लान चाहिँ कसरी भयो हाम्रो, कसरी सम्भव भयो, यस्तो थियो आज यस्तो गर्ने भनेर?
केही थिएन, मलाई त केही थाहा थिएन। म त हिजो राति बाहिर थिएँ, बिहान आएर फ्रेस भएर खानासाना खाएर अब तिमी लिन आयो, अनि निस्केपछि गाउँ जाने कुरा रहेछ।
हजुर।
अनि गाउँ हिँड्यो, हिँड्दा हिँड्दै आज गाउँको एक्सप्लोर हानियो।
It's a surprise for you भाइ। हाम्रो त कति दिन पहिलाको स्याटरडे नै प्लान भएको थियो, हामी अर्को स्याटरडे भाले खान्छौँ भनेर।
अनि लगभग हाम्रो यति क्यान्सल भइसकेको कुरालाई नै अब जस हामी राम्रो डेस्टिनेसनमा आइयो, खोजे जस्तै भाले पाइयो।
आइयो पाइयो पाइयो।
लगभग भाले पनि बिग वान, भाले पनि रोजेर खोजेर रोजेको खोजेको पाइयो।
It's a big one.
अब भालेको अनि यत्तिकै भाले पाइँदैन, सबै कुरा मिल्यो, काटकुट हुँदैछ त्यहाँ।
यो एरियामा यो भाले पाइन्थेन योभन्दा अगाडि।
के छ त कुशल आजको अबको अपडेट?
यहाँ भाले छ केटाहरू,
भाले छ है भाले, यस्तरी भाले लिएर अब हामी फर्किँदैछौँ। अब ट्याक्क पकाएर खाइन्छ हो कि होइन सर?
अब मिठो बनाएर एउटा सुप, एउटा ग्रेभी, एउटा फ्राई
ट्याक्क खाइन्छ होइन?
खाइन्छ।
सुर्ती फालेर बोल्न।
यस्तो छ है भ्यू चाहिँ। ठ्याक्क पानी परेको थियो, हामी एकछिन रोक्यौँ पानीले चाहिँ। अब हामी
अब मैले चाहिँ भाले भिज्छ भनेर रेनकोट लाएर यस्तै राखेको छु है।
ए भालेको लागि सुरक्षा है,
हामी मान्छे भिजेर केही भएन, भाले भिज्न भएन,
भाले भिज्छ भन।
भाले भिज्नु भएन होइन, अनि खोक्दै गयो कि भित्र।
फेरि भालेलाई चिसो लाग्यो भने गाह्रो हुन्छ
ल अब हामी जान्छौँ, गएर त्यहाँको अपडेट देखाउँछौँ है त हजुरलाई।
ल
ल
पाकेपछिको अब त्यो पक गद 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 छड्किन्छ नि,
पकाउँदाखेरिको।
छर्केको त्यो हाल्छौँ अब।
त्यो हाल्छौँ। अब
ल ल सी you guys.
पानी पऱ्यो।
फर्किँदा क्रममा बाटोबाट यस्तो दामी देखिएछ है भ्यू। ल हामी चाहिँ यसरी पकाएर लास्टमा भाइ मासु खाएर यो खाएर चाहिँ अब इन्डिङतर्फ जाँदैछौँ।
फाइनल्ली है
कस्तो भयो त ल आजको सो?
क्लोजिङ छ,
आज धेरै रमाइलो भयो। We enjoyed a lot. We hunt bhale and this is the result.
ल सागर कस्तो भएछ मासु?
एकदम बेस्ट छ।
राम्रो रहेछ नि, ट्याक्क यस्तो छ मासु चाहिँ।
खोजेको रोजेको भेटियो।
यो चाहिँ हाम्रो सेकेन्ड लट, अझै सकेको छैन मासु।
ल है त गाइज, ल until then see you.